सरकार हुने, कहिले टङ्कप्रसाद आचार्यको सरकार हुने, कहिले केआई सिंहको सरकार हुने, त्यस्तो अस्थिर सरकार, प्रजातन्त्रको नाउँमा अस्थिर सरकार। अनि त्यो देखेर उहाँलाई मन परेको रहन्छ र त्यसैलाई सङ्केत गरेर होला जस्तो लाग्छ अहिले चाहिँ मलाई। उहाँले के गाउनुभयो भने हार्मोनियम बजाएर तन्त्र त परजा परजा तन्त्र मन्त्र जपी तपी आ भनेर यसैलाई दोहोऱ्याइ तेह्राइ एकदम राग अलापेर आ गर्दै तन्त्र त परजा परजा तन्त्र मन्त्र जपी तपी आ भन्नुहुन्थ्यो। अनि यो चाहिँ मैले त्यो बेलादेखि सम्झिराखेँ, यस्तो गीत गाउनुहुन्थ्यो उहाँ अघि। अनि एकपल्ट रमाइलो प्रसङ्ग के भयो भने देवकोटाजी आउनुभयो, अब हिँड्ने बेलामा उहाँको जुत्ताको तलको तलुवा चाहिँ एउटा जुत्ताको पुरै फुस्किएको रहेछ है, जुत्ता लाएर जानै नहुने त्यो स्थिति आयो। अब बुवाले देख्नुभयो, अब ए साइला बाजे यो जुत्ता लाएर कसरी जानुहुन्छ तपाईँ? टङ्गालमा हाम्रो घर, उहाँको मैतीदेवी, अनि त्यो मैतीदेवीसँग यो लाएर जानु सक्नुहुन्छ? यो त भएन, यो जुत्ता फुकाल्नुहोस् भन्नुभयो। अनि होइन यहाँ म लागेको छैन, घिसार्दै घिसार्दै लान्छु भन्नुभयो। हुँदैन हुँदैन यो फुकाल्नुहोस् भनेर म अर्को जुत्ता दिन्छु भन्नुभयो अघि। अनि उहाँले महाकविले त्यो जुत्ता फुकाल्नुभयो। अनि बुवा पछि झसङ्ग हुनुभयो, अब यत्रो श्रद्धेय मेरो मित्रलाई आफूले लगाएको जुत्ता त दिनु भएन, अब नयाँ केही छैन, अब कसरी के दिएर पठाउने, के लाएर पठाउने भन्ने लाग्यो उहाँलाई। र अनि झट्ट सम्झनु भएछ त्यो बेलामा यो कपडाको चट्टी भन्ने हुन्थ्यो क्या, अब यो हवाई शिल्प हुँदैन थियो त्यो बेलामा, त्यो मखमलको चट्टी भन्ने हुन्थ्यो, ती बनेको नेवारहरूले बनाउँथे। त्यो चट्टी नयाँ चट्टी चाहिँ जाडोमा लाउन भनेर ल्याएको रहेछ। अनि त्यो सम्झाउनु भएछ बुवाले अघि, त्यही लिएर आउनुभयो हत्तर पत्तर, ल यो लाएर जानुहोस् भनेर त्यो चट्टी चाहिँ मखमलको त्यो दिनुभयो कि। अनि उहाँले
लाएर हिँड्ने हुन्थ्यो चट्टी,
अब घरमा लाउने हो तर अब बाहिर पनि लाएर भने पनि त काम चलाऊ। अनि अब जुत्ता त उहाँ फुकालिहाल्नुभयो। अनि त्यो चट्टी लाएर त्यो चट्टी चाहिँ प्याट प्याट गर्दै उहाँ जानुभयो महाकवि है। अनि अब त्यो उहाँको जुत्ता चाहिँ त्यहाँ छुट्यो होइन। अब त्यो बेलासम्म मलाई चाहिँ थाहा थियो क्या, म 11-12 वर्ष यस्तै थिएँ होला, यी चाहिँ ठुला कवि हुन्, यो महाकवि देवकोटा मुनामदन लेख्ने यी हुन्, यिनको त यो जुत्ताको पनि धेरै महत्त्व हुन्छ भन्ने कहाँबाट लागेको छ क्या मलाई। अनि मैले त्यो जुत्तालाई चाहिँ राखेँ जतन गरेर, त्यो तल्लो फुस्केको जुत्ता है। अनि 16 सालमा जब देवकोटाजी बित्नुभयो, देवकोटा बितिसकेपछि अब लक्ष्मी जयन्ती मनाइन्थ्यो होइन, अब त्यो विभिन्नले लक्ष्मी जयन्ती मनाउन थाले। मैले चाहिँ त्यही जुत्तालाई राखेर त्यो एउटा पिर्कामा त्यो एक जोड जुत्ता राख्यो, अनि त्यही जुत्तालाई मखमलीको माला लगाइदिने। अनि हामी दाजुभाइहरू भाइ बहिनीहरू जम्मा हुने, अनि लक्ष्मी जयन्ती त्यसरी मनाउने, त्यस्तो गऱ्यौँ क्या।
जुत्तालाई माला लगाइदिने,
अनि त्यस्तो गऱ्यौँ। अनि म हाम्रो घर चाहिँ जनकपुर पनि हो अघि। एकपल्ट के भयो भने 3-4 वर्ष चाहिँ म जनकपुरै बसेँ, त्यहाँ खेतीपाती जग्गा जमिन हेर्नुपर्ने। अब मेरो बुवा चाहिँ कहिले बनारस, कहिले वृन्दावन, कहिले कलकत्ता त्यस्तो गइरहनु हुन्थ्यो। अब त्यो व्यवहार चाहिँ मैले हेर्नुपर्ने थियो। अनि त्यो आइयो जनकपुरमा 3 वर्ष जति म जनकपुर बसेँ। अनि चौथो वर्ष काठमाडौँ गइयो है, लक्ष्मी जयन्ती आयो। लक्ष्मी जयन्ती आएपछि ल त्यो जुत्ताको खोजी भयो कि, ल त्यो जुत्ता ल्याउँ, अब फेरि जयन्ती मनाउनु पऱ्यो, यहाँ माला लगाउनु पऱ्यो भन्दाखेरि त अब त्यो जुत्ता त छैन, त्यो जुत्ता भेटिएन है। अनि पछि के बुझियो भने जसलाई घर कुर्न भनेर राखेको थियो एउटा बस्नेत थियो, मानबहादुर बस्नेत भन्ने। अब त्यो मान्छेले नै देखेछ थोत्रो जुत्ता है, ए यो थोत्रो जुत्ता किन राख्या होला भनेर फालिदिएछ है। अनि उसलाई त्यसको महत्त्व के थाहा होइन, अनि त्यसरी फालिदिएछ। अनि ज्यादै थक थक लाग्यो। अनि त्यस्तो पनि भएको छ क्या त्यो प्रसङ्ग है। अनि अब देवकोटाजीमा अर्को प्रसङ्ग के छ भने देवकोटाजी बिरामी हुनुभयो, बिरामी भएपछि कलकत्ता औषधि गर्न जानु पर्यो। अनि कलकत्तामा चाहिँ मेरो बुवा त्यो राणाजी कहाँ काम गर्नुहुन्थ्यो, राम शमशेर भन्ने, भीम शमशेर सुतिन महाराजको छोरा थिए, तिनको दरबारमा काम गर्ने, तिनीहरूको घर चाहिँ कलकत्तामा थियो, त्यो महाकविलाई थाहा थियो है। अनि अब बुवालाई भन्नुभएछ उहाँले, ल पण्डितजी म चाहिँ औषधि गर्न जानु पर्यो, त्यहाँ यो राम शमशेरको घर छ, तपाईँले हामीलाई बस्नलाई त्यहाँ मिलाइदिनु पर्यो र त्यहाँ औषधि गर्न पनि कोही छ भने त्यसलाई भनिदिनु पर्यो भन्नुभएछ अघि।
अनि ल ठिक छ भनेर बुवाले त्यो रामशमशेरकी रानी समुद्रकुमारी राणा भन्ने थिइन्, उनलाई भनेर उनले चाहिँ त्यहाँ कलकत्ताको घरको मान्छेलाई चिठी लेखिदिन्, ल उहाँहरू तिन चारजना कति आउनुहुन्छ त्यहाँ बस्नु दिनु, औषधि गर्न आएको हो, खाने ओर्ने आफै गर्नुहुन्छ भनेर त्यो मिलाइदिनु भयो बुवाले। उहाँहरू गएर त्यहीँ बस्नुभयो कलकत्तामा। अनि हस्पिटल भर्ना हुनुभयो देवकोटाजी। अनि त्यही बिचमा अनि बुवा पनि कलकत्ता पुग्नुभयो। अनि अब देवकोटाजी हस्पिटलमा भर्ना हुनुभएको छ र उहाँलाई चाहिँ अब हेर्न जानु पर्यो, बिरामी मान्छे भनेर हस्पिटलमा हेर्न जानुभएछ। अनि जाँदाखेरि अब बिरामी मान्छे छन्, अब केही पैसा सैसा पनि खर्च वर्च पनि चाहिने हो कि भनेर 400-500 त्यो भारूको नोट पनि जेबमा हालेर लानुभएको छ। अनि उहाँ बा जानुभयो, गएपछि बालाई देख्ने बित्तिकै उहाँ बेडमा सुतिराखेका कविजी बेडबाट एकदम तल झरेर, ओहो पण्डितजी हो ब्राह्मण, ल तपाईँ आउनुभयो मलाई साह्रै खुसी लाग्यो भनेर बुढाले चाहिँ खुट्टै समात्न खोजेछन् कि।
अँ।
अनि हे साइला भाइ के गरे यो नगर्नुहोस् भन्नुभयो अरे, ब्राह्मण म चाहिँ यो के बङ्गाल देशमा म मर्न चाहन्न, म चाहिँ मेरो पवित्र बागमतीमै जान चाहन्छु, मलाई चाहिँ उहाँ काठमाडौँ पुर्याउने बन्दोबस्त तपाईँले गरिदिनु पर्यो भन्नुभएछ क्या। अनि किन के गर्नु पर्यो मैले, अब हेर्नुहोस् यहाँ खर्च वर्च सब सिद्धिसक्यो यहाँ। अनि त्यहाँ उहाँको श्रीमतीहरू चाहिँ हुनुहुँदो रहेछ त्यहाँ, श्रीमती छोरी पनि गएका। अनि खै त बजै, खै बजै भन्नुहुन्थ्यो उहाँ श्रीमतीलाई, बजैहरू खै त भने। अनि तिनीहरू मेरो उपचार गर्न मसँग साथी आएका हुन् र तिनीहरू त मार्केटिङ गर्न सपिङ गर्न आएका, ऊ न्यु मार्केटमा किन्न गएका छन्, मेरो पैसा सबै सिद्ध्याइदिए भन्नुभएछ क्या।
अँ, ल ए पैसै सक्यो।
अनि तपाईँलाई काठमाडौँ पुग्न कति चाहियो त भने। अनि त्यहाँ भाइ चाहिँ मधुसूदन देवकोटा भन्ने उहाँको काइँलो भाइ पनि सँगै हुनुहुन्थ्यो।
अँ।
काइँलो भाइलाई सोधे, ए काइँला कति लाग्छ हामीलाई काठमाडौँ जानलाई भनेर सोध्नुभयो। प्लेनको भाडा त्यो बेलामा 3-4 जना कति गएको थिए, 500 जति भए पुग्छ भनेछन्। अनि ल ठिक छ ल लिनुहोस् तपाईँ भनेर जेबबाट झिकेर 500 रुपियाँ दिनुभएछ बुवाले है।
बुवाले।
अनि दिएपछि ओहो पण्डितजी यो त तपाईँले दिनुभयो, तर यसको त केही काज गर्नु पऱ्यो नि भन्नुभएछ। अनि मैले तपाईँलाई पत्याएर दिएँ, त्यो कागजलाई पत्याएर दिए हो र तपाईँ सन्चो भयो आराम भयो भने पछि दिनुहोला, नभए मेरो सहयोग भयो यो तपाईँ लिनुहोस् केही पर्दैन भन्नुभएछ कि।
अँ, बुवाले।
अनि तै पनि उहाँलाई चित्त बुझेन र आफ्नो किताब पत्रिका के के थियो त्यहाँ अगाडि राख्या।
अँ।
अनि त्यहाँ सबमा लेख्नुभएछ उहाँले सबैमा, यो पण्डित सोमनाथ घिमिरे व्याससँग मैले भारू 500 सहयोग लिएको छु भनेर 3-4वटा किताबमा लेख्नुभएछ, त्यहाँ आफैले राख्ने किताबमा।
अँ, आ अँ। उहाँको
ल अब यो भएपछि मेरा सन्तानले यो देख्छन् अनि तपाईँको पैसा पछि तिर्दिन्छन् भन्नुभएछ कि। त्यतिकै भयो बुवा आइहाल्नुभयो कि। अनि बुवाले त टमसुक त्यस्तो कागज सागज लिन केही मान्नु भएको थिएन। काठमाडौँ आएपछि अनि उहाँले चाहिँ आफ्नो त्यो काइँला भाइलाई म कहाँ पठाउनु भयो, म त काठमाडौँमै थिएँ।
अँ। अँ।
अनि जब पण्डितजीको छोरालाई बोलाएर भन्नुभएछ, अनि मलाई लिएर गए उहाँ कवि कहाँ।
ल। अँ।
अनि भाउ सरकारले पैसा तिर्दिएपछि होइन दिएपछि पहिला तमसु लेख्दै आयो।
अँ। अँ। त्यो अँ। अँ।
अनि म गएँ अघि, गएपछि ए बाउ खोइ त्यसले त त्यो कागज भनेर त्यो भाइलाई कागज माग्नुभयो, नेपाली कागज ल्याएँ अघि।
अँ।
अनि लेख्न थाल्नुभयो कविजीले। अनि लेखेर बाउ मेरो नाउँ त घरायसी नाउँ चाहिँ आत्माराम हो क्या मेरो। अनि उहाँले बाबु तिम्रो न्वारनको नाउँ के हो भनेर सोध्नुभयो।
अँ।
अनि मैले चाहिँ मेरो नाउँ घनानाथ हो न्वारनको भने। उहाँलाई चाहिँ आत्माराम भन्ने त थाहा थियो, घरमा बोलाउने घनानाथ हो भने।
थाहा थियो। अँ।
अनि बाको नाउँ त सोमनाथ थाहा छँदै थियो उहाँलाई। अनि हजुरबाको नाउँ के हो भन्नुभयो।
अँ।
अनि पण्डित श्रीकान्त शर्मा भने मैले। अनि किन सोध्या होला भन्ने लाग्यो मलाई।
तिन पुस्ते।
अनि बुढाले कोही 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 लेखे अघि। अनि ल लु त्यो ले, त्यो कालो ले भनेर कालो सालो ठिक पारेर रहेछ।
अँ।
अनि त्यो कालो लिएर आए भाइले। अनि त्यो कागजमा थिचेर दिएँ अघि। अनि ल बाउ यो पण्डितजीले त यो लेख्न मान्नु भएको थिएन, तर यो नलेखिकन मलाई चित्त बुझेन, ल यो चाहिँ यो राखी छाड्नु, तर बुवालाई केही पनि नभन्नु है, फेरि उहाँलाई दुःख लाग्ला, यो कोही कुनै बेला पऱ्यो भने यो देखाउनु, यो कागज यो मैले तिमीलाई नै दिएको हो, कसैलाई नदेखाउनु, कसैलाई नभन्नु भन्नुभयो क्या।
ए बुवालाई पनि मान्ने कुरो भएन, हजुरलाई पनि।
बुवालाई पनि नभन्नु, कसैलाई नभन्नु। बुवाले त लिनै मान्नु भएको थिएन, तर मलाई चाहिँ यो ब्रह्मस्व खाएर मर्छु कि भन्ने चिन्ता लाग्यो अरे, चिन्ता लाग्यो। त्यसो हुनाले यो लिनु भनेर दिनुभयो त्यो कागज है। अनि म त अब के दिया होला यो भन्ने लाग्यो। म 12-13 वर्षको यस्तै थिएँ, 13-14 वर्ष थिएँ होला। अनि साइकल लिएर गएको थिएँ म। अनि साइकल आएँ, त्यो कागज जेबमा हालेँ, साइकल चढेर अलि वर आएर के लेखेको रहेछ यो बुढाले भनेर हेर्न मन लाग्यो भनेर साइकलबाट ओर्लिएर हेरेँ। हेर्दाखेरि त पुरा तमसुक लेखाएको रहेछ है। अनि फलानाको छोरो, फलानाको नाति, फलानाको तिन पुस्ते सब लेखेर उसँग चाहिँ मैले आजका मितिमा यो भारु 500 यो सापट लिएको छु। यस बापतमा यो आजको 6 महिनाभित्र मैले यो तिर्न सकिनँ भने जमल भने अहिले विश्वज्योति सिनेमा हल छ, त्यो जमलमा मलाई चाहिँ लीला शमशेर राणाले बकस गरिदिएको 1 रोपनी जग्गा मध्येबाट आधा रोपनी चाहिँ लिए मेरो मन्जुर छ, मैले 6 महिनासम्म तिर्न सकिनँ भने यो लिनु भनेर त्यस्तो लेखाएको छ है। अनि म त छक्क परेँ, ओहो यो बुढाले ल यो 500 रुपियाँको त आधा रोपनी जग्गा त्यहाँ विश्वज्योति सिनेमा हलको जमलको त्यस्तो दिएको छ भन्ने लाग्यो। अनि त्यसपछि मलाई अब के के त्यो अलि अहमत त्यहीँ लाग्यो क्या। अब केटाकेटी बुद्धि न हो, अब यत्रा ठुला कवि महाकवि देवकोटा भन्छन्, अब यिनले चाहिँ मलाई साउ मानेर यसरी चाहिँ यो तमसो लेखिदिए भनेपछि त म त एकदम ठुलो मान्छे भएँ, ठुलो मान्छे भएँ भन्ने लागेछ है।
लाग्यो।
अनि ए साइकल दौडाएर ल्याएर घरमा त्यो राखेँ, त्यो कागज लुकाएर है। अनि त्यसपछि अनि कविजीको निधन भयो, बित्नुभयो। बेला बेलामा म हस्पिटलमा हेर्न जान्थेँ। त्यो हस्पिटलमा हेर्न जाँदाखेरि पनि उहाँ बजै उहाँको श्रीमतीसँगै हुनुहुन्थ्यो। श्रीमतीलाई पनि थाहा थियो त्यो पैसा लिएको होइन। मलाई देख्यो कि उहाँ कविजीले चाहिँ ल है त्यो पण्डितजीको पैसा तिर्दियो है तिमीहरूले भन्ने क्या बुढा। तिन चारपल्ट भेट्न गएँ, जहिले पनि त्यही भन्ने। अनि त ओहो म जानु त झन् दुःख पो दिनु हुँदो रहेछ बुढालाई भनेर अनि जानु छोडेँ, म गइनँ। अनि एकचोटि निधन भएको दिन मात्रै त्यो 29 गते भदौ 16 साल त्यो दिन चाहिँ पशुपति गएँ। अनि उहाँ बितिसकेपछि अनि तिनै काइँला भाइले चाहिँ बोलाउन आए, उहाँको दाजुले बोलाउनु भएछ, जेठो दाजु लेखनाथ देवकोटा भन्ने हुनुहुन्थ्यो। अनि ठुलो दाइले चाहिँ बोलाउनु भएको छ तिमीलाई, ल जाऊ उहाँ कहाँ भने कि। उनको घर चाहिँ धोबीधारा भन्ने ठाउँमा थियो, त्यो दिल्ली बजारमा। अनि म गएँ, म गएपछि बाउ अनि त्यो उहाँ जति ऋण ल्याएको थियो के के त्यो पैसा चाहिँ सबै त्यो बिपी कोइरालाको सरकार थियो उसले दिएछ क्या, त्यो कसको कसको पैसा तिर्ने थियो भनेर। अनि यो 500को पनि गाह्रो छ रेकर्ड। अनि बाउ यो भाइले चाहिँ तिम्रो बुवासँग 500 रुपियाँ भारू ल्याएर छ, त्यही दिनलाई बोलाएको हो भनेर नोट ट्याक्क देखाए बुढाले है। अनि ल यो पैसा भनेर। अनि फेरि बिचैमा के भन्यो भने भाइले केही कागज सागज त लेखिदिएको छैन भने क्या। अनि मलाई पर्यो आपत है। अब लेखिदिएको छैन भनौँ भने उहाँ देख्ने त्यो काइँलो भाइ छँदैछ। अब छ भनेपछि त त्यो कागज त ल्याउनु पऱ्यो, ल लेखिदिनु भएको छ भन्नै पऱ्यो, लेखिदिनु भएको छ एउटा कागज छ भने अनि त्यो कागज लिएर आउँ अनि यो पैसा लिएर जाउँ भने बुढाले है। अब म पछि त मलाई अब देवकोटाजीको हस्ताक्षर भएको त्यो त अमूल्य सम्पत्ति जस्तो ठानेको थिएँ नि, त्यो जग्गा पाए पनि लिए पनि नलिए पनि अब त्यो नै ठुलो सम्पत्ति भयो होइन। देवकोटाले त तमसुक लेख्या यो त मैसँग रहिरहोस् भन्ने लागेको थियो। अब बुढाले त्यो मागेपछि त अब दिने बाध्य भयो।
गयो अनि
2016 सालको कुरो हो, अहिलेको जस्तो त्यो फोटोकपी सपी गर्ने पनि थिएन केही पनि है।
थिएन थिएन,
अनि मैले घर आएर एकदम मन नपराई नपराई एकदम निस्ताएर त्यो कागज चाहिँ लिएर गएँ बुढालाई अघि।
फिर्ता दिनुभयो।
अनि कागज लिएर गएँ, बुढाले हेरे, हेर्ने बित्तिकै मेरो अगाडि द्वार द्वार च्यातिदिए।
किताबै च्यात्नु
त्यो च्यातिदिएपछि त अब मेरो त्यो छातीमा नै करौँतीले चिरिया जस्तो लाग्यो क्या, द्वार द्वार च्यातिदिन्छन् है। अब त्यो गइहाल्यो त्यत्रो सम्पत्ति। अनि 500 रुपियाँ दिएँ अनि लिएर आएँ। यो घटना भयो।
यति वर्षपछि।
अनि यो घटना भएपछि पछि त देवकोटाजी बितेपछि अरू देवकोटाका मित्रहरूसँग जनकलाल शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँसँग पनि सङ्गत भयो।
यसबारेमा मैले एउटा लेख्ने लेखेँ, महाकविको गोप्यतम सुख भन्ने हो कि।
यो हजुरले जुन अहिले बोल्दै भयो मैले रोकेँ, हजुरको यो के अरे हजुरले जुन चाहिँ जति कुरा गर्नु यो प्रकाशन के केमा भएको छ हामीलाई चाहियो नि त औषधि।
यो होइन, यो मधुपर्क होइन, मेरो किताबहरू तपाईँको आएको छ कि छैन?
देवकोटा त हजुर हुनुभयो लाग्यो। आएका होला।
अनुहार र अनुभूति भन्ने किताबमा पनि छ। अनि यही बारे मैले महाकविको गोप्यतम सुख भनेर मधुपर्कमा नै छापिएको थियो यो लेख अघि।
ए छापेको थियो।
अनि त्यो लेख्ने सिकिसकेपछि त्यो जनकलाल शर्मा देवकोटाले चाहिँ भानिज भानिज भन्ने उहाँले भन्नुभयो मलाई, ए त्यहाँदेखि तपाईँको कस्तो बुद्धि नपुग्या, अब त्यो बेला फोटोकपी पो थिएन त, त्यही कागज राखेर त्यसको त फोटो खिच्न सकिन्थ्यो, फोटो खिचेर राखे भए भइहाल्थ्यो नि भन्नुभयो क्या उहाँले। अब त्यो बुद्धि मलाई कहाँबाट आओस् होइन।
ए त्यति बेला फोटो भएन।
अनि त्यस्तो त्यस्तो भएको छ क्या देवकोटाजीसँग, यस्तो सङ्गत भयो, देवकोटासँग भयो, लेखनाथ पौडेलसँग भयो, बालकृष्ण शर्मासँग भयो, भवानी भिक्षु, सिद्धिचरण, यी धेरै त्यो बेलाका साहित्यकारहरू मैले चिनेका, सङ्गत गरेका, उहाँहरूको लेख रचना मैले रचना पत्रिकामा छापिएको छु। यो 18 सालदेखि निस्किया हो यो पत्रिका। अहिलेसम्म यो नेपाली साहित्यिक पत्रिकामा सबभन्दा पुरानो पत्रिका यही हो। 65 वर्ष भयो यो
एक सौ कति पुग्यो अहिले? 197 हो,
198 निस्क्यो, 198सम्म निस्क्यो।
98 अस्ति 98।
अब यिनै हुन् मेरा कुरा। अब अचेल चाहिँ यी छोराहरूले सहयोग गरेर अब मैले जति निकाले निकाल्ने, अब तिमीहरूको पालो हो, तिमीहरूलाई मन लाग्यो निकाल, नभए ननिकाल भनिदिएको छु। अब यसको भाइ छ प्रत्येक घिमिरे, ऊ चाहिँ लेख्ने ओर्ने सम्पादन गर्नेमा अलिक दक्ष छ, जान्दछ, अनि उसले सम्पादन गर्छ, व्यवस्थापनमा चाहिँ यसले गर्छ है। यी दुईटाले सहयोग गरेर अहिलेसम्म यसरी निस्किरहेछ।
अहिलेको अवस्था हजुर बोल्दै भने अब अहिलेको स्थितिमा छोराहरू साथैमा रहेर यसरी निरन्तर पत्रिका निकाल्ने, अब दुई दुईजना छोराहरू अब एउटा चाहिँ यो धरामा अवतरण गराएर हामीलाई जिम्मेवारी पस्कनु भएको छ। अब यो नै हाम्रो लागि गौरव हो। अब म के गर्छु भने आजको कुरोलाई हामी बिट मार्दै जाँदैछौँ। अब यहाँ हाम्रो साथीहरूसँग मेरो अर्कै वार्ता हुनेछ र गङ्गाप्रसाद हजुर
अनि यही प्रसङ्गमा यसले चाहिँ धेरै लेखक साहित्यकारहरू जन्मायो क्या यो रचना पत्रिकाले। यसको उद्देश्य पहिले नै के थियो भने काठमाडौँमा राजधानीमा त त्यो राष्ट्रिय स्तरका पत्रिकाहरूमा सबैको पहुँच पुग्दैन अघि, अब त्यहाँ छापिन, मधुपर्कमा छापिन, गोर्खापत्रमा छापिन कति मुस्किल हुन्छ। अब त्यस्ता पहुँच नभएका यी मोफसलका साहित्यकारहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर सुरुदेखि नै बाहिर बाहिरका साहित्यकारहरूलाई छापिदिने यो गरियो क्या 18 सालदेखि सुरुकै अङ्कदेखि। जस्तो अब उदाहरणको लागि तुलसी दिवस भन्ने कवि सुन्नुभएको छ होइन?
सुनेको
हो, तुलसी दिवस भन्ने कवि चाहिँ धनकुटाबाट आएथे यो 17 सालमा काठमाडौँमा एउटा कवि सम्मेलनमा आएको। त्यहाँ उनले एउटा कविता सुनाए। तुलसी दिवसको नाउँ कसैलाई थाहा छैन, त्यहाँ कविता सुनाए, त्यो कविता राम्रो लाग्यो। अनि त्यो सुनिसकेपछि ए कविजी तिम्रो कविता राम्रो रहेछ, ल्याऊ म चाहिँ रचनामा छापिदिन्छु भनेर लिएँ तिनीसँग। अनि त्यो बेला रचना पत्रिका निस्किया थिएन, निस्कने तर्खर थियो।
थिएन।
अनि त्यो राम्रो कविता लौ भनेर मैले रचनामा पहिलो अङ्कमा पहिलो पेजमा छापिदिएँ तिनको कविता, हृदयको बालक भन्ने शीर्षकको कविता थियो।
ए पहिले
अनि त्यो छापिदिएँ। त्यसरी तुलसी दिवस चाहिँ रचनाबाटै आएका कवि हुन् कि, मोफसलका धनकुटाका कवि।
ए
अनि अर्को शैलेन्द्र साकार भन्ने कवि छन् अघि, भोजपुरको हो।
नाम चर्चित हो।
ऊ चाहिँ शङ्कर श्रेष्ठ भनेर लेख्ने गर्थे, शङ्कर श्रेष्ठको नाउँमा पठाउँथे। अनि एकपल्ट चाहिँ तिनले साकार भन्ने नाउँमा पठाए कविता हगि। अनि हेरेँ अब यो साकार भन्ने नाउँ अधुरो जस्तो लाग्यो क्या मलाई, अपुरो। अनि जे पर्ला पर्ला भनेर अगाडि मैले शैलेन्द्र भन्ने थपिदिएँ आफैले।
शैलेन्द्र साकार
अनि शैलेन्द्र साकार भनेर निस्क्यो, त्यो निस्क्यो कविता छाप्यो। मैले त त्यो शैलेन्द्र साकार नाउँ राखिदिए पनि बिर्सिसकेको थिएँ क्या। अनि पछि उसले शैलेन्द्र साकारले नै कुनै इन्टरभ्यूमा भन्यो, मेरो नाउँ चाहिँ यस्तो, पहिले शङ्कर श्रेष्ठ भनेर लेख्थेँ, त्यसपछि साकार लेखेँ, अनि पछि साकारको अगाडि रोचक घिमिरे दाईले चाहिँ शैलेन्द्र भन्ने थपिदिनु भयो, अनि म शैलेन्द्र साकार भएँ भन्यो क्या उसले।
नाममा पनि त्यस्तो भएको छ।
त्यसरी थाहा भयो। अनि यही प्रसङ्गमा डाक्टर गोविन्दराज भट्टराईले चाहिँ यो दमकबाटै हुलाकबाट एउटा समीक्षा मलाई पठाए रचनामा छाप्न लागि। जगदीश घिमिरेको साबिती भन्ने एउटा उपन्यास निस्किया थियो, अनि त्यस साबितीको समीक्षा पठाएछन् उनले। अनि हेरेँ यो गोविन्दराज भट्टराई दमक भाङबारी के भनेको छ, अनि राम्रै लाग्यो ल भनेर छापिदिएँ मैले हगि, रचनामा निस्क्यो। निस्किसकेपछि पछि यो धेरै वर्षपछि त्यो सावित्रीको अर्को संस्करण निस्क्यो, जगदीश घिमिरेको अर्को निकाले। त्यो संस्करणमा गोविन्दराज भट्टराईलाई भूमिका लेख्न लगाएका छन् उनले। अनि पहिले पनि उनको रचनामा निस्क्यो त्यो सावित्रीबारे गोविन्दराजको अघि। ल त्यो बेलाको सावित्री के थियो, अहिलेको तपाईँलाई कस्तो लाग्छ लेख्नुहोस् भनेर दिएछन्। उनले त्यो सावित्रीबारे लेखे। अनि त्यो सावित्रीको दोस्रो संस्करणमा त्यो लेख छापिया छ। त्यहाँ लेख्दा उनले के भनेका छन् भने, म चाहिँ उपन्यास पनि लेख्थेँ, कविता पनि लेख्थेँ, कथा पनि लेख्थेँ, तर रोचक घिमिरे दाईले चाहिँ रचनामा मेरो यो सावित्रीको समालोचना निकालिदिनु भयो। त्यो निकालेपछि ओहो मेरो बाटो त यो पो रहेछ भन्ने मलाई लाग्यो र त्यहाँबाट चाहिँ म समीक्षा लेख्न थालेँ
ए ल, समीक्षाको कथाको इतिहास पनि आयो।
भनेर गोविन्दराजले लेखेका छन् क्या।
समीक्षक भनेर चिनिनुहुन्छ अहिले,
अनि समीक्षक पनि खालि समीक्षा नै लेख्न थालेँ अघि।
धेरै समीक्षा छ उहाँ।
अनि यसरी समीक्षा लेखाउनेमा चाहिँ रोचक दाईको चाहिँ योगदान छ भनेर उनले लेखे। अनि थाहा पाएँ क्या मैले, यिनलाई समीक्षक बनाए पनि रचनाले रहेछ भन्ने। अनि अब पारिजात छिन् नि, हो ती पारिजात चाहिँ कवयित्री हुन्, कविता लेख्थिन्, उपन्यास लेखिन्। अनि त्यसपछि तपाईँ कविता उपन्यास मात्रै लेख्नुहुन्छ, कथा पनि लेख्नुहोस् न भने क्या मैले उनलाई। अनि उनले कर गरेपछि एउटा कथा पठाइन्, मैले नजन्माएको छोरो भन्ने। अनि त्यो रचनामा छापिदिएँ मैले। त्यो पारिजातको सबभन्दा पहिलो कथा पनि त्यही भएछ, त्यही रचनामा निस्किएको। यसरी अनि देवकोटाको, महाकवि देवकोटाको तरुण तपस्वीबारे एउटा समीक्षा निस्किएको छ। देवकोटाले चाहिँ सबै कुरा लेखेका छन्, तर समीक्षा चाहिँ लेखेका छैन भन्ने थियो क्या मान्छेलाई। अनि त्यो तरुण तपस्वी प्रदक्षिणा भनेर एउटा लेखेको छ देवकोटाजीले। अनि त्यो चाहिँ एकाडेमीमा बालकृष्ण सम चाहिँ उपकुलपति हुनुहुन्थ्यो। त्यो बालकृष्ण समको दराजमा त्यो चाहिँ लुकेर बसिरहेको छ। एक त्यो देवकोटाको पाण्डुलिपिहरू लिँदाखेरि त्यो पनि परेको छ। अनि साझा प्रकाशनका क्षेत्र प्रताप अधिकारी भन्ने चाहिँ त्यो GM थिए है। अनि त्यहाँ जाँदाखेरि देखेछन् उनले क्षेत्र प्रतापले। अनि मलाई भने, रोचकजी त्यहाँ त देवकोटाजीको यस्तो रहेछ है तरुण तपस्वी प्रदक्षिणा भन्ने, त्यो चाहिँ रचनामा छाप्न पाए हुन्थ्यो भने क्या। त्यो क्षेत्र प्रताप पनि रचनाको सम्पादक मण्डलमा राखेको थियो मैले। अनि हुन्छ ल्याउन त भने। अनि के वासुदेव त्रिपाठी क्षेत्र प्रताप अधिकारी पनि यसको सम्पादक मण्डलमा थिए। अनि दुईजनाले सल्लाह गरेछन्। अनि क्षेत्र प्रतापले त्यहाँ एकाडेमीको त्यो बालकृष्णसम्मको सहायकलाई चाहिँ मिलाएछन् के के गरेर अघि, ल त्यो ल्याऊ भनेर त्यो आर्टिकल लिएर त्यो एकाडेमी टाइप गर्न लगाएर पुरा टाइप गरेर अनि त्यो लेख लिएर आए। तरुण तपस्वी प्रदक्षिणा भनेर महाकवि देवकोटाको छापियो रचनामा। अनि त्यो निस्किएपछि देवकोटाले यस्तो समीक्षा पनि लेखेको छ भन्ने भयो। त्यो एकदम चर्चित भयो त्यो लेख। यस्तो यस्तो काम चाहिँ गरिरहेको छ रचनाले, रचनाको महत्त्व यही हो। अब यिनै हुन् कुराहरू। अब यो जति भने पनि सिद्धिँदैन, यस्तै छ ल।
ल, अब हाम्रो प्रसङ्ग अलि लामो भइरहेको छ। अब आजलाई हामी यसलाई अर्को भाग अगाडि बढाउँ र आज हाम्रो लामो भएर पनि छोटै हुने क्या यो विषय हाम्रा लागि। यहाँ पचासौँ हजार पुस्तकहरू बसेका ठाउँमा त्रिफला राष्ट्रिय पुस्तकालय दोस्रो पटक काठमाडौँदेखि 85 वर्षको व्यक्तित्व अब लक्ष्मीप्रसाद देवकोटासँग जोडिएका कथाहरूले हामीलाई बहुत ठुलो प्रभाव बनाएको छ। अब म सबैभन्दा ठुलो के गर्छु भनेदेखि यहाँनिर गोसा झापालीजीले आज एउटा हामीलाई के दिनुभएको छ, दुईवटा कृति, तिनवटा कृति दिनुभयो। अब यो तिनवटा कृति यहाँ प्रदान गर्नुभएको छ र एउटा चाहिँ माणिकदास सापकोटाजीको चाहिने कृति र स्मृति भनेर एउटा छ, एउटा चाहिँ नि त्रिफला दर्पण हाम्रो लीलबहादुर छेत्री विशेष, एउटा चाहिँ निली उहाँको निजी कृति हो। तिन तिन कृति बनाएर यहाँ त्रिफलामा हजुरलाई प्रदान गर्दै गर्दा उहाँलाई एउटा खदा लगाएर सम्मान गरिदिउँ हाम्रो चाहिँ नि गोसा झापालीलाई। यो उहाँको पौरखलाई हजुरको हातको एउटा यसो चाहिँ चिनो चढ्दा पनि उहाँले कति गौरव गर्नुहुँदो भन्ने मनमा छायो क्या मलाई। र एउटा कुरा त्यो भयो। गङ्गा प्रसाद ओडारीजीलाई पनि म अगाडि बोलाएँ। गङ्गा प्रसाद ओडारीजीले पनि दुईवटा कृति, एउटा चाहिँ स्वर्गाश्रम भजनमाला भनेर निकाल्नु भएको छ, एउटा चाहिँ जीवन यात्रा छ, उहाँले यहाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि एउटा चाहिँ यो के छ भने हजुरले एउटा गङ्गा प्रसाद ओडारीजीलाई पनि त्रिफलामा रोचक घिमिरेज्यूले सम्मान गर्नुभयो भन्ने हो। अब हाम्रो राधा घिमिरेजी हुनुहुन्छ, उहाँलाई पनि मैले बोलाएँ, किनभने उहाँ स्वर्गाश्रम नेपालको जिल्ला अध्यक्ष हुनुहुन्छ, जिल्ला उहाँ फेरि घिमिरे पनि, बन्धु पनि, चेली पनि।
अनि उहाँ कहाँको घिमिरे?
बन्धु
यी चेलीलाई पनि हजुरले
एकदम
कहाँ
यो
हजुरको एकदम बन्धु।
तपाईँको घर?
मेरो चाहिँ सङ्खुवासभा हो, चैनपुर, जन्मस्थल भोजपुर, कर्मस्थल चैनपुर, बसाइ यहीँ भोजपुर।
ए ए ए जन्मस्थल चाहिँ भोजपुर।
हजुर।
हजुर त्यो गरौँ। अब हाम्रो उपाध्यक्षज्यू जसले छत्रबहादुर बस्नेतलाई ल्याएर त्रिफला राष्ट्रिय पुस्तकालयमा करोडौँको सम्पत्ति आर्जन गर्ने पहल गर्नुभयो भन्ने कुरो कथाले पनि उहाँले सम्मान पाउनुपर्छ भन्ने यहाँ प्रसङ्गवश आएको छ। र अब हाम्रो टोलीमा चन्द्रमणि मगर यो टोली लिएर आउनु भएको छ र चन्द्रमणि मगरलाई हामी पहिले चिन्दछौँ अनि अरूलाई चिनौँला। अब उहाँ चाहिँ चन्द्रमणि मगर यो क्षेत्रमा मगर भएर पनि एकदम टिप चिना सबै बनाउने कवि हुनुहुन्छ।
ज्योतिष ज्योतिष।
अब यसरी चाहिँ नि उहाँलाई मैले यसरी गरेँ र अरू पाहुनाहरूलाई चाहिँ मैले यो स्वर्गाश्रम भजनमाला प्रदान गर्ने विचार गरेको छु। हजुरको लागि उताभित्र दिनु।
गुरु, म एक मिनट, मैले पनि हजुरलाई यसो एक दुईवटा मेरो प्रकाशन थिएँ, अब चढाउँ भनेर आएको थिएँ म, तर यहाँ एक प्रति मात्रै छ मेरो मसँग यहाँ।
ए हजुर पनि प्रदान गर्ने? हजुर लिएर आउनु ल, यहाँ प्रदान गर। हजुर त्यसो मायाको चिन्ह साट्नुपर्छ बोसो। ए हजुर
हजुरलाई म पछाडिमा आएर यहाँ भेट्छु, म उहाँलाई नै दिन गर्छु।
ए उहाँलाई दिएँ ल, हजुर प्रदान गरौँ ल बुवालाई ल।
हजुर, यो दुईवटा छन् मेरो, एउटा रातका तरङ्गहरू गीत सङ्ग्रह हो र जीवन र निबन्ध भनेको मेरो यो आत्मसंस्मरण हो, यो हेरिदिनु होला।
हुन्छ हुन्छ हजुर।
र दबाईहरू पनि केही छैन यसमा चाहिँ फेरि।
हजुरको शुभ नाम चाहिँ यहीँ लेखेको छ ल।
मेरो राजकुमार श्रेष्ठ कर्मचारी कहीँ छ। हजुर, ल हजुर,
यो एउटा नयाँ कवि फेरि पनि फेला पर्नुभयो, अब यस्तो लेखक फेला पर्नुभयो। हजुरलाई यो उहाँको तर्फबाट बुवाले चाहिँ एउटा मायाको चिन्ह प्रदान गर्नुभयो। यो हाम्रो स्वर्गाश्रम हामी सबैको साझा योगी नरनाथजीको संस्था हो यो, फेरि हजुरकै संस्था हो।
हवस्, ल हवस्,
र अब रघुनाथ अर्याल गुरु पनि हुनुहुन्छ एउटा, उहाँ चाहिँ नि हाम्रो यो संस्था सुरुवात गर्दाको साथी पनि हुनुहुन्छ, योगीजीलाई पनि जान्नुहुन्छ, धेरै कवि कवयित्री ज्योतिष हरेक कुरामा निपुण हुनुहुन्छ। उहाँ केचना कचन कवलको छेउछाउबाट आउनु भएको हो। र अब यसरी सम्मान गर्दै जाँदाखेरि हाम्रो यहाँ क्यामेरामा हुनुहुन्छ एकजना चेली, उहाँको शुभ नाम पनि सुनौँ, यता आउनु, तपाईँलाई पनि एउटा कृति हामी प्रदान गर्छौँ।
हामीलाई।
तैपनि त तपाईँ उहाँदेखि आउनुभयो, महिला मान्छे होइन, तल कहाँदेखि आउनु भएको छ, अब काठमाडौँबाट आउनुभएको यत्रो चाहिँ विशिष्ट व्यक्तित्व होइन, र त्यो गरौँ।
सबै भजनहरू छन्, त्यो गाउनुभयो भने राम्रो।
र अब आजको लागि हामीले अहिले पहिलो अध्यायमा यति गऱ्यौँ, अब त्यस पछाडिका अरू अध्याय फेरि चलाउँला होइन, लामो भइरहेछ। र जानुहुन्छ, संयुक्त फोटो लिनु छ है, यहाँ तपाईँले यता आउनु सबैजना, यहाँ यसो उभिउनु न, अलिक अघि।
अब मलाई जानु पनि छ है फेरि।